Hello, what's up my beautiful people. म यहाँ सन्चै छु, त्यहाँ तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग सुरु भइसकेको छ, त्यो पनि नाइट भ्लग है त साथीहरू। नाइट भ्लग सुरु भइसकेको छ। नाइट भ्लग चाहिँ म अहिले आफ्नो ड्युटी सकेर रुम जाँदैछु। अनि आज चाहिँ म पैदल यात्री भएर हिँडिरहेको छु है। आज चाहिँ मेरो साइकल रुममै रेस्ट गरेको छ, म चाहिँ हिँड्दै जाँदैछु। अहिले यति बेला 23 बजेर 45 मिनट गएको छ साथीहरू होइन। अब नाइट भ्यूबाट हजुरहरूलाई के देखाउनु, अब देखाउन पनि यस्तो छ, यस्तो छ नाइट भ्यू। अनि मैले चाहिँ के सोचेँ भनेपछि कति अब डेली है डे भ्लग मात्रै हालिरहने भनेर, अनि आज चाहिँ नाइट भ्लग हाल्छु भनेर मैले चाहिँ नाइट भ्लग बनाउन लागेको है। नाइट भ्लग चाहिँ त्यस्तो त राम्रो देखिँदैन होइन, लाइटहरू जताकतै लाइटहरू भएपछि अलि देखिन्छ। अनि म रुम जाने बाटो फेरि अलि सानो सानो छ कि, यो कुना काप्चाहरू भन्छ नि, त्यस्तो टाइपको छ कि, अनि त्यही भएर पनि अँध्यारो अँध्यारो हुन्छ कति बेला कति बेला। त्यो भएर सबैजनालाई हेरेर साथ अनि माया सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दैछु म है त साथीहरू। यो चाहिँ मेरो रुम जाने चाहिँ दुईवटा बाटो छ होइन। अनि एउटा चाहिँ म यो आइरहेको बाटो है, यो बाटो चाहिँ साइकलमा आएपछि चाहिँ साइकलहरू गाडीहरू जे भयो भने साधनहरू चाहिँ यो बाटोदेखि आउँछ होइन। अनि अर्को चाहिँ बाटो भनेको ऊ त्यहाँदेखि पैदल यात्री भएर आउनुपर्छ, हिँडेर आउनुपर्छ होइन। अनि ट्रेनबाट आयो भने पनि त्यहीँबाट झरेर अनि त्यहाँबाट आउनुपर्छ। अनि म चाहिँ किन यताबाट आएको भनेपछि अनि मेरो काम त उता छ होइन, उताबाट हिँडेर फेरि यता घुमेर आउनुपर्छ क्या यो पुलमा चढेर, त्यो भएपछि लामो हुन्छ। अनि त्यही भएर म चाहिँ यतादेखि सर्टकटबाट आएको साथीहरू। यहाँको मान्छे लास्ट बिजी के, जतिखेर पनि बिजीको बिजी बिजीको बिजी भएको भइ हुन्छ, न खानुको ठेगान हुन्छ न सुत्नको ठेगान हुन्छ होइन। अब यिनीहरू अब 12-1 बजीतिर आउँछ, उस्तै बजी 3-4 बजीतिर आयो, फेरि बिहानै 5 बजीतिर उठेर काममा जाने मान्छेहरू पनि हुन्छ, त्यस्तो पनि हुन्छ। कोही रातभरि काम पनि गर्छ क्या। अनि त्यही भएर सबैभन्दा अनि के भन्छ नै, सबैभन्दा सेक्योर भएको ठाउँ चाहिँ होइन, जहाँ कुनै डर सर केही हुँदैन, जहाँ चाहिँ डर सर केही छैन भने त्यो ठाउँ चाहिँ मलाई मेरो विचारमा चाहिँ जापान लाग्छ है। किनकि यहाँ जापानमा कुनै चिजको पनि डर छैन कि, कसैको पनि डर छैन। हुन्छ अलिअलि घटनाहरू यताउता अलिअलि जुनसुकै ठाउँमा हुन्छ, तर अरू देश हेरेर चाहिँ सबैभन्दा बेस्ट चाहिँ मलाई चाहिँ जापान लाग्छ है बस्नलाई। तर अलि महँगो छ, अब सबै कुराहरू अब भनेको जस्तो कहाँ हुन्छ र होइन, सबै भनेको जस्तो हुने भए त अनि त्यो त भगवान् सरी नै हुन्छ। त्यो भएर अनि यहाँ चाहिँ त्यही हो, एकदमै चाहे गर्ल्स होस् जेन्ट्स होस् जसको लागि भए पनि, तर एकदमै सेक्योर चाहिँ जापान छ कि, न कुनै टेन्सन, यसले उस्तो गर्ला उस्तो गर्ला भन्ने न टेन्सन हुन्छ न केही हुन्छ होइन। एकदम सेक्युरिटी भएको के, केही कुरामा पनि डर नभएको, त्यो चाहिँ मेरो विचारमा जापान लाग्छ। अब हजुरहरूको विचारमा चाहिँ कुन ठाउँ लाग्छ त्यो त अब मलाई चाहिँ थाहा भएन, तर मेरो विचारमा अहिलेसम्मको चाहिँ यही नै लाग्छ है। अब होइन साथीहरू, अब बिस्तारै बिस्तारै अब यहाँको साकुरा भन्ने फुल्ने टाइम आउँदैछ कि। नेपालमा चाहिँ अब त्यो पयाको लट्ठीहरू के के भन्छ, पयाको लट्ठी भन्छ नेपालमा, पयाको लट्ठी नै भन्छ। अनि यहाँ चाहिँ साकुरा भन्छ। अब फुल्ने टाइम आउँदैछ बिस्तारै बिस्तारै। त्यो फुलेपछि म त्यसको भ्लग पनि बनाएर हजुरहरूलाई देखाउँछु ल। अनि त्यो साकुरा भन्ने चाहिँ नेपालले दिएको फुल हो अरे के, पहिला भन्ने हाम्रो राजाहरूले दिएको फुल हो अरे के यिनीहरूलाई, जापानलाई। अब नेपालमा त त्यस्तो केही मान्यता छैन नि त। यहाँ चाहिँ त्यो चाहिँ जापानको राष्ट्रिय फुल भन्छ कि त्यसलाई चाहिँ साकुरा भनेर। त्यो चाहिँ एकदम प्रख्यात छ। त्यो हेर्नलाई कस्तो कस्तो ठाउँबाट कहाँ कहाँदेखि पनि आउँछ कि। यति भन्दै है त साथीहरू, आजको म भ्लग इन्ड गर्दैछु। जो जसले मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन त्यहाँहरूले आएर लाइक कमेन्ट सब्सक्राइब अनि बेल आइकनमा गएर अल थिच्न चाहिँ नबिर्सिनु होला। जो जसले लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छ त्यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.